नमस्कार साथीहरू, यो म्यापलाई हेर्नुहोस्। यो हो मंगोलिया, यानि कि चङ्गेज खानको देश। मंगोलिया क्षेत्रफलको आधारमा संसारको 18औं सबैभन्दा ठुलो देश हो। तर जनसङ्ख्याको आधारमा हेर्दा यो देश संसारका थोरै जनसङ्ख्या भएका देशहरूको सूचीमा पर्दछ। विशालकाय क्षेत्रफलमा फैलिएको मंगोलियाको 99.7% एरिया त पुरै खाली छ। मंगोलियाका अधिकांश जनसङ्ख्याको बसोबास यस क्षेत्रमा छ। त्यसैले गर्दा मंगोलिया संसारको सबभन्दा खाली देशमध्येको पनि एक हो। तर अचम्मको कुरा त के छ भने मंगोलिया पहिलाबाट नै यस्तो खाली भने थिएन, किनभने 18औं शताब्दीमा मंगोलियाको जनसङ्ख्या 10 लाखको हाराहारीमा थियो। तर त्यस्तो के भयो जसले मंगोलियाको ठुलो जनसङ्ख्यालाई तहस नहस बनायो? आजको भिडियोमा हामी विशाल क्षेत्रफलमा फैलिएको मंगोलिया आखिर किन खाली छ त भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। मंगोलियाका रोचक तथ्यहरू। मंगोलिया क्षेत्रफलको आधारमा संसारको 18औं सबैभन्दा ठुलो देश हो। तर यो देश जनसङ्ख्याको आधारमा भने संसारको कम जनसङ्ख्या भएका देशहरू अन्तर्गत पर्दछ। त्यस्तै गरेर यो देश संसारको सबभन्दा कम जनघनत्व भएको देश पनि हो। मंगोलियाको कुल जनसङ्ख्या 3.2 मिलियन रहेको छ। भनिन्छ यस देशमा घोडाहरूको सङ्ख्या पनि यहाँको जनसङ्ख्याको हाराहारीमा नै रहेको छ। त्यसैले गर्दा मंगोलियामा एउटा भनाइ निकै प्रचलित छ। भनिन्छ घोडा बिनाको मंगोलिया पखेटा बिनाको चरा जस्तै हुन्छ। त्यसो त मंगोलियालाई निलो आकाशको भूमि नामले समेत चिन्ने गरिन्छ, किनभने यहाँको मौसम सुक्खा प्रकारको छ। यहाँको आकाशमा कम बादल लाग्छ र यहाँ एकदमै कम वर्षात समेत हुन्छ। यति मात्रै होइन, मंगोलियाको आकाशमा वर्षमा 250 दिनसम्म बादल रहित सूर्य चम्कन्छ। तर पनि यहाँ गर्मी भने हुँदैन, किनभने जुन र जुलाई महिनाका अलावा यहाँको तापक्रम -40 डिग्री सेल्सियससम्म हुन्छ। मंगोलियाको मौसम एकदमै चिसो भए तापनि यहाँका अधिकांश मानिसहरू आइसक्रिम खान रुचाउँछन्, किनभने आइसक्रिम यहाँको परम्परागत परिकार हो। यति मात्रै होइन, मंगोलियाको कुल जनसङ्ख्याको लगभग 25% जनसङ्ख्या घुमन्ते प्रवृत्तिका छन्। यिनीहरू आफ्ना पशुहरूको चरन क्षेत्र अनुसार वर्षमा हरेक महिनाहरूमा एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछन्। भनिन्छ मंगोलिया हिउँ चितुवा र दुई जुरे ऊँटको लागि परिचित रहेको छ। त्यस्तै गरेर यस देशमा अन्य विभिन्न प्रकारका लोपोन्मुख जीव जनावरहरू पनि पाइन्छन्। मंगोलियाको भूगोल। मंगोलियाको जनसाङ्ख्यिक अवस्थाको बारेमा जान्नुभन्दा पहिला यहाँको भूगोलको बारेमा पनि जान्न आवश्यक हुन्छ, किनभने कुनै पनि देशको जनसङ्ख्या वितरणमा त्यहाँको भूगोल महत्त्वपूर्ण र जिम्मेवार पनि हुन्छ। त्यसो त मंगोलिया एक भूपरिवेष्टित देश हो। त्यसैले गर्दा यस देशको पहुँच समुद्रसँग छैन। मंगोलियाको उत्तरमा रसिया छ भने यसको दक्षिणमा चाइना रहेको छ। मंगोलियाबाट सबभन्दा नजिकमा रहेको सामुद्रिक क्षेत्र यस देशको जमिनबाट लगभग 700 किलोमिटरको दूरीमा रहेको छ। यस देशबाट नजिकमा पर्ने समुद्रलाई येल्लो सी भनिन्छ। यो चीनको पूर्वी क्षेत्र अन्तर्गत पर्दछ। त्यसैले गर्दा मंगोलियामा हिन्द र प्रशान्त महासागरबाट उत्पन्न हुने मनसुनी वर्षा एकदमै कम हुन्छ, किनभने यो समुद्रबाट टाढा छ। यति मात्रै होइन, यस देशको दक्षिणी भागमा कम वर्षात हुने भएकोले यहाँ मरुभूमि छ। यस क्षेत्रमा एसिया महादेशको सबैभन्दा ठुलो गोबी मरुभूमि छ। यो चीन र मंगोलियासम्म फैलिएको छ। यो मरुभूमि एसियाको सबैभन्दा ठुलो तथा संसारको पाँचौं सबैभन्दा ठुलो मरुभूमि पनि हो। त्यसो त गोबी मरुभूमि संसारको सबभन्दा चिसो मरुभूमि पनि हो, किनभने जाडोका महिनाहरूमा यस मरुभूमिको तापक्रम -38 डिग्री सेल्सियससम्म हुन्छ, जबकि गर्मीका महिनाहरूमा यहाँको तापक्रम 42 डिग्री सेल्सियससम्म पुग्दछ। भनिन्छ यो गोबी मरुभूमि क्षेत्र ऐतिहासिक रूपमा पनि निकै महत्त्वपूर्ण रहेको छ, किनभने यो क्षेत्र मंगोल साम्राज्यको विशेष महत्त्वपूर्ण क्षेत्र थियो। यति मात्रै होइन, यहाँको बाटो प्रयोग गरेर चङ्गेज खानका सेनाहरूले एक समयमा अधिकांश विश्वलाई कन्ट्रोल गरेका थिए। गोबी मरुभूमिको अर्को महत्त्वपूर्ण कुरा त के छ भने चङ्गेज खानको लासलाई यहीँ कतै गाडिएको थियो। मंगोलियाको दक्षिणी क्षेत्र सुक्खा हुनुको अर्को कारण भनेको यो विभिन्न पर्वत श्रृङ्खलाहरूले घेरिएको छ।
नेपालको उत्तरतिर रहेको हिमालय पर्वत श्रृङ्खला र चीनमा रहेको कुनलुन पर्वत श्रृङ्खलाले मंगोलियासम्म वर्षात गराउने बादललाई जान दिँदैन। यति मात्रै होइन, मंगोलियाको पश्चिमी क्षेत्रमा अल्टाइन पर्वत श्रृङ्खला रहेको छ। यसले पश्चिमी क्षेत्रबाट आउने बादललाई रोक्दछ र वर्षात गर्न दिँदैन। त्यसैले गर्दा यस देशको दक्षिण पश्चिमी क्षेत्रमा सुक्खा र चिसो हावा बहन्छ र यहाँ एकदमै कम मात्रामा मात्रै वर्षात हुन्छ। त्यसैले गर्दा मंगोलियाको यो दक्षिणी र पश्चिमी क्षेत्र मानव बसोबासको लागि योग्य छैन। यो क्षेत्र पहिलाबाट नै लगभग खाली छ। त्यस्तै गरेर मंगोलियाको उत्तरी क्षेत्रमा मुख्यतया तीन पर्वत श्रृङ्खलाहरू रहेका छन्। यहाँ सुखभू पर्वत श्रृङ्खला, खानदाई पर्वत श्रृङ्खला र यसको पूर्वी क्षेत्रमा खेन्टी पर्वत श्रृङ्खला रहेको छ। मंगोलियाका यी तीन पर्वत श्रृङ्खलाहरू मिलेर यहाँ एक प्रकारको त्रिकोणात्मक क्षेत्र बनाउँछ। त्यसैले गर्दा यहाँ पश्चिमी, उत्तरी र दक्षिणी क्षेत्रबाट आउने सुक्खा र चिसो हावालाई रोकेर यस क्षेत्रसम्म आउन दिँदैन। त्यसैले गर्दा सम्पूर्ण मंगोलियाको तापक्रम -40 डिग्री सेल्सियससम्म पुग्दा पनि यस क्षेत्रको तापक्रम चाहिँ -2 डिग्री सेल्सियस मात्रै पुग्दछ। यही क्षेत्रमा मंगोलियाको राजधानी उलानबाटर पनि रहेको छ। यति मात्रै होइन, मंगोलियाको यो क्षेत्र अन्य ठाउँको तुलनामा उब्जाउ प्रकारको पनि छ। तर यो क्षेत्र मंगोलियाको कुल क्षेत्रफलको 0.4% क्षेत्र मात्रै रहेको छ। यति मात्रै होइन, मंगोलियाको सबभन्दा धेरै वर्षात हुने क्षेत्र पनि यसको राजधानी उलानबाटर र यसको आसपासको क्षेत्र नै हो। त्यसो त मंगोलियाको अधिकांश क्षेत्रमा एकदमै कम मात्रामा वर्षात हुन्छ, तर पनि यसको अधिकांश क्षेत्र हरियाली छ। यहाँ ठूला ठूला घाँसे मैदानहरू रहेका छन्। मंगोलियाको राजनीतिक इतिहास। भनिन्छ 18औं शताब्दीसम्म मंगोलियाको जनसङ्ख्या लगभग 10 लाखको हाराहारीमा रहेको थियो। तर त्यो समयमा यहाँका 8 लाख मानिसहरू खत्तम भए र 2 लाख मात्रै बाँकी रहे। आखिर के कारणले अकस्मात मंगोलियाको 80% जनसङ्ख्या नष्ट भयो त? सन् 1200मा मंगोलिया आफ्नो इतिहासको चरम सीमामा थियो। यसले त्यति बेला एसियाको विशाल क्षेत्रलाई जितेर विशाल मंगोलिया बनेको थियो, किनभने त्यो समयमा मंगोलियामा चङ्गेज खानको शासन थियो। उनको शासनकालमा मंगोलियाको सिमाना पूर्वमा प्रशान्त महासागरदेखि लिएर पश्चिममा क्यास्पियन सागरसम्म र उत्तरमा रसियादेखि लिएर दक्षिणमा चीनको स्वशासित क्षेत्र तिब्बतसम्म फैलिएको थियो। जब चङ्गेज खानको मृत्यु भयो, त्यसपछि मंगोलिया टुक्रिएर ससाना राज्यहरूमा विभाजित भयो। लामो युद्ध र विनाशका कारण कैयौँ मंगोलियनहरूको मृत्यु भएको थियो। त्यसै ताका नेपालबाट फैलिएको बौद्ध धर्म इन्डिया हुँदै चाइना र मंगोलियासम्म पुगेको थियो। मंगोलियनहरू पनि बौद्ध धर्मप्रति प्रभावित भए र धेरैले यो धर्म पनि अपनाउन थालिसकेका थिए। त्यो समयमा मंगोलिया जङ्घार वंशको शासनमा थियो। सन् 1636मा पूर्वी चाइनाको मन्चुरियामा क्विन राजवंशको शासन सुरुवात भएको थियो। यहाँका क्विन शासकहरू मंगोलियालाई शत्रुतापूर्ण दृष्टिकोणले हेर्दथे, किनभने मन्चुरियामा वर्षौंसम्म मंगोलियाले शासन गरेको थियो र उनीहरूमाथि अत्याचार पनि गरेको थियो। 16औं शताब्दीको अन्त्यसम्ममा क्विन राजवंशका शासकहरूले दक्षिण मंगोलिया र चीनको विशाल क्षेत्रलाई कब्जा गरेर जङ्घार राजवंशको सीमासम्म पुगिसकेका थिए। त्यो समयमा मंगोलियामा शासन सम्हालेर बसेका जङ्घार राजवंश यो युद्धका लागि तयार थिएनन्। सन् 1755देखि 1757सम्म यहाँ ठूलो युद्ध भयो र युद्धमा मंगोलियनहरूको हार मात्रै भएन, यहाँका लगभग 8 लाख मानिसहरूको ज्यान समेत गयो। यो घटनालाई जङ्घार जेनोसाइड नामले चिन्ने गरिन्छ। त्यसपछि मंगोलिया क्विन राजवंशको अधीनमा रह्यो र पछि यसलाई सोभियत सङ्घले पनि कन्ट्रोल गर्यो। तर यहाँको जनसङ्ख्या वर्षौं बितिसक्दा पनि पहिलाको तुलनामा पुग्न सकेन। एकै युद्धमा 8 लाख जनसङ्ख्या गुमाएको मंगोलियाको जनसङ्ख्या बढाउन सोभियत सङ्घले विभिन्न पोलिसीहरू पनि लागू गर्यो, जसमा धेरै सन्तान जन्माउनेहरूलाई पुरस्कृत गर्ने सम्मका योजनाहरू ल्याइएको थियो। यसैको परिणामस्वरूप मंगोलियाको जनसङ्ख्या केही हदसम्म त बढ्यो, तर 18औं शताब्दीमा लागेको घाउ निको हुन सकेन, किनभने अहिलेसम्म पनि यहाँको जनसङ्ख्या उल्लेख्य मात्रामा बढ्न सकेको छैन। साथीहो, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया तपाईको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मका लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।